नमस्ते, आज कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ प्रख्यात कलाकार रमेश उप्रेतीज्यू। उहाँ वैष्णोदेवी फिल्म्सको चेयरम्यान पनि हुनुहुन्छ। रमेशजी नमस्ते, आराम हुनुहुन्छ?
Thank you. ठिक छु।
धेरै पछि भेट भयो यहाँलाई।
हजुर
यहाँ म कार्यक्रमको फर्मेटिङमा अनुसार यहाँलाई म सोध्न चाहन्छु, सुरुमा यहाँको बनाइबाट र यहाँ यो अब सुरुदेखि नै फिल्ममै हुनुहुन्छ, यहाँ यो फिल्म क्षेत्रमा प्रवेश चाहिँ कसरी गर्नुभयो?
हजुर, म मेरो काभ्रे नै हो, बर्न एन्ड ब्रटअप। सिनेमामा चाहिँ हजुरको स्कुल पढ्दाखेरि त्यस्तो धेरै यतातिरको सोच थिएन। जब हामी अलि ठुलो हुँदै गयौँ, अलि त्यस्तो साथीहरू पनि बढ्दै गयो, अनि अलिकति कलेज लाइफतिर गइसकेपछि चाहिँ नाटकहरू सुरु गऱ्यौँ। अनि नाटकहरू खेल्दै जाने क्रममा चाहिँ अलिकति यतातिरको मान्छेसँग अलिक चिनजान हुँदै गयो। चिनजान भएपछि सबैजनाले त हिरो बन्नुपर्छ भन्ने कुराहरू अलिकति सपोर्ट मिल्यो, त्यहाँबाट अलिकति करेज मिल्यो। त्यसपछि अब त्यो धेरै टाढाको कुरा थियो, तर पनि गर्दै जाँदा अब त्यही अनुसार सङ्गत हुँदै गयो। एकदम बिना धेरै ठुलो प्लान त थिएन, तर अब लेखेको भनौँ, अब जहाँ अब इन्ट्रेस्ट हुन्छ त्यहाँ नै त्यो ठाउँमा नै इन्ट्री मिल्यो।
डेफिनेटली रमेशजी, अब तपाईँ आफ्नो जुन आफ्नो कालखण्डमा चाहिँ नेपालको एकदम एउटा फेमस र इस्टाब्लिस कलाकार हुनुहुन्थ्यो, हिरो हुनुहुन्थ्यो, एक्टर हुनुहुन्थ्यो र त्यसमा पनि तपाईँसँग जोडेको जहिले पनि तपाईँ असाध्यै राम्रो डान्सर हुनुहुन्थ्यो, एकदमै राम्रो डान्सिङ स्टेप तपाईँको त्यति बेलाको गीतहरू अहिले पनि मान्छे सम्झन्छन् र त्यो डान्सिङ स्टेप अहिले पनि मान्छेले फलो गर्छ होइन। मेरो यहाँलाई क्वेसन चाहिँ के हो भने आफ्नो मान्छे, प्रत्येक मान्छे एउटा क्षेत्रमा सेट हुन चाहन्छ, एउटा क्षेत्रमा इस्टाब्लिस हुन चाहन्छ। तपाईँ नेपाली यो फिल्म क्षेत्रमा इस्टाब्लिस भइसक्नु भएको थियो, 70-75 वटा फिल्म गरेर अब स्टारको रूपमा चाहिँ ठ्याक्क बसेको अवस्थामा तपाईँ यो क्षेत्र छोडेर अमेरिका जानुभयो, किन जानुभएको तपाईँ?
होइन, यस्तो छ, पक्कै पनि म चाहिँ एकदम सबैलाई पनि थाहा छ कि म एकदम सिधा कुरा गर्ने मान्छे है, स्पष्ट वक्ता पनि भनिन्छ मलाई। म त्यो बनावटी कुरै गर्न आउनु, अब म एकदमै विदेशप्रतिको मोह भएको मान्छे पटक्कै होइन। त्यो त्यतिखेरका साथीभाइ सबैलाई थाहा छ। जुनै पनि देश जान्थेँ म 4-5 दिन बस्थेँ, काम छ भने अलिक बढी बस्थेँ, नभए अलि लामो दिन बसेको म सायद म जापान होला 19-20 दिन बसेको। त्योभन्दा पहिले अमेरिका जाँदा पनि 15-16 दिनमा फर्किएको थिएँ, बेलायततिर जाँदा 3 दिनमा फर्किन्थेँ, काम सिद्धियो खतम, फर्किहाल्थेँ। तर त्यो अब त्यो एउटा संजोग हो, किनभने त्यतिखेर पनि नेपालमा चाहिँ अलिकति आन्दोलन पनि भइरहेको थियो, सायद त्यो राजनीतिकले परिवर्तन खोजिरहेको थियो। त्यो अवस्थामा अब हामी जस्तो न्युट्रल मान्छे, कुनै पनि पार्टीको एजेन्डा झन्डा मुनि रहन नचाहने मान्छे, आम नेपाली मान्छे, अब के गरेर बस्ने घरभित्र होइन, त्यो माथि पनि अलिकति डामाडोल भइरहेको थियो देशमा। अनि मान्छेलाई घाँस बाँस कपासकै अप्ठ्यारो भइरहेको थियो देशमा, शान्ति अक्राल रूपमा चाहिँ त्यसले वृद्धि भइरहेको थियो। अब त्यसपछि मात्रै मनोरञ्जनको कुराहरू आउँथ्यो। सो मैले सोचेँ कि अब यो त यसले त तुरुन्त यो जुन कन्फ्लिक्ट छ, जुन किसिमको यो रेभोल्युसन भइरहेछ, यो यसको ल्यान्डिङ कहाँ कतिखेर हुन्छ त्यो त थाहा भएन। अनि साथीहरूले पनि, योतिरको साथीहरूले पनि आइज न किन बस्छ, 18-20 दिन बन्द भन्छ नेपालमा आएर काहीँ नभएको जात्रा हाँडी भने त नेपालमा 18-20 दिन बन्द भन्छन्। अब यो बेलामा चाहिँ 2-3 महिना अमेरिकातिर रिफ्रेस पनि हुन्छ होइन, कति त्यहाँ बस्छ आइज भनेपछि मैले अब म अलरेडी पहिला पनि गइसकेको थिएँ, भिजा प्रब्लम थिएन, म गइहालेँ। त्यो अब त त्यहाँ जाने क्रममा बस्ने क्रममा चाहिँ अलिक बढी बस्यो।
हजुर, त्यही त। अब यहाँनिर फेरि अर्को यहाँलाई कन्टिन्यू त्यही क्वेसन गर्न चाहन्छु। अब तपाईँ अमेरिका पनि 10 वर्ष बस्नुभयो, विभिन्न खाले त्यहाँ सिप आर्जन गर्नुभयो होला, कामहरू सिक्नुभयो होला, त्यहाँ काम यहाँले चाहिँ निकै मेहनत गर्नुभयो होला, निकै यहाँले चाहिँ त्यो अनुसारको रिटर्न पनि लिनुभयो होला। त्यो सबै लिएर तपाईँ फेरि नेपाल फर्किनु भयो र यसपछि कमब्याक फेरि तपाईँ ऐश्वर्या लिएर आइरहनु भएको छ र यो जुन तपाईँको त्यहाँको सिप अनुभव, तपाईँको कमाइ यसमा जुन तपाईँले होमिनु भएको छ, यसबाट के देखिन्छ भने तपाईँ कलाप्रतिको मोह चाहिँ कति कति गहिरो रहेछ, त्यसको प्यासनेटको लेभल चाहिँ कति हाई रहेछ भन्ने कुरा चाहिँ हामी हाम्रो दर्शकबिन सबैले देखि बुझ्न सकिँदो रहेछ यो। अब अलिकति यो ऐश्वर्यको बारेमा भन्न चाहन्छु, सोध्न चाहन्छु मलाई, यो जुन ऐश्वर्य फिल्म लिएर आइरहनु भएको छ यहाँले होइन, यो फिल्म चाहिँ कथावस्तु कस्तो भन्नुभएको छ यहाँले?
हर मान्छे हर चिजलाई जन्मिएको हुन्छ, म कलाकारितालाई जन्मेको मान्छे, त्यहाँ गए पनि म मेरो सोच फाइनली फर्किने इन्डस्ट्रीमै थियो। त्यस कारण जे जति सिकेँ, जे जति कमाएँ, फेरि आएर चाहिँ आफ्नै क्षेत्रमा निरन्तरता दिन कोसिस गरिरहेको छु। त्यही क्रममा चाहिँ आइसकेपछि यो अहिले मैले चाहिँ चलचित्र बनाएँ ऐश्वर्य।
हजुर।
अब ऐश्वर्य डेफिनेटली फिल्मको एउटै उद्देश्य हुन्छ, त्यो बाहेक जुनसुकै विषयवस्तु त चाहिँ तपाईँले उठाए तापनि त्यसमा चाहिँ तपाईँको विषयवस्तुले पहिलो कुरा त दर्शकलाई मनोरञ्जन दिनु पर्यो, तेस्रो कुरा आँखालाई आनन्द आउनु पर्यो र यहाँ छुनु पर्यो, भनेको त्यसलाई के भन्छ भने रिलेट गर्नु पर्यो। अब ऐश्वर्य त्यही हो कि म जहिले पनि एउटा मेरो सोच थियो कि म कुनै दिन सिनेमा बनाएँ भने जतिवटा सिनेमा मैले खेल्दाखेरि म एउटै टाइपको सिनेमा खेलेर अलिकति फरक पनि भएको थिएँ, अलिकति डिप्रेस पनि हुन्थेँ म। अब यो यो के हो त, कहिलेसम्म म यस्तै सिनेमाहरू गर्ने, मलाई कहिले डिफ्रेन्ट टाइपको क्यारेक्टर अब अफर आउँछ, अथवा म बोल्ड टाइपको जुन म चाहिँ अब इन्डियाको स्टारहरूको चाहिँ फलो गर्थेँ, उहाँहरूले गरेको एक्टिङहरू, उहाँको फिल्मको जुन किसिमको एउटा चाहिँ इन्टरनेसनली जुन किसिमको चाहिँ रिकगनाइज हुन्थ्यो होइन, त्यो हामी कहिले त्यो होइन। ठिक छ, हामी सानो देशमा सानो जनसङ्ख्या सानो बजार हामी बुझ्छौँ त्यो, तर सानै बजारभित्र पनि त जस्तो हामी 3 करोड 2.5 करोड 3 करोड जनसङ्ख्यामा हाम्रो नेपालीहरूले 20%ले मात्र सिनेमा हेर्दै भने त हामी पनि यहाँ 5-7 करोड 10 करोड लगानी गरेर फिल्म बनाउन सक्छौँ। भनेको के भने राष्ट्रियताको त्यो भावना जाग्नु पर्यो, राष्ट्रियता शब्दमा होइन, भाषणमा होइन, व्यवहारमा उत्रिनु पर्यो होइन। त्यो हिसाबले चाहिँ मलाई एउटा के सोच थियो भने म यस्तो सिनेमा बनाऊँ ताकि जस्तो अमेरिकामा हुँदा मलाई चाहिँ एउटा कुराले मलाई सबभन्दा पहिले त मलाई एउटा कुराले रेफरेन्स गरेँ के भने नेपाल भनेको चाहिँ इन्डियाको कुनै एउटा प्रान्त हो, उपनिवेश हो भनेर एउटाले गोरेले भनिसकेपछि मलाई खुलेर त्योसँग म डिबेट पनि गर्न सकिनँ, किनभने हामी यसै पनि पीडित छौँ। भन्न त भने हाम्रो देश यो हो, हामी एकदम जहिले पनि इन्डिपेन्डेन्ट कन्ट्री हो, हामी कहिले कसैको गुलाम पनि भएनौँ होइन, सार्वभौम देश हो हाम्रो, तर पनि इन्टरनेसनली रिकगनाइज हुन सकेका थिएन। माउन्ट एभरेस्ट त्यो चाइनाको कि इन्डियाको, बुद्धको जन्मिएको भारतले भन्छ होइन, भारतको 10-12 जिब्रो हुन्छ नि त, कहिले नेपाल आएर नेपालमा जन्मे भन्छ, इन्डिया गएपछि हामी कहाँ जन्मे भन्छ। त्यो शब्दले मलाई मनमा अलिकति पर्यो। दोस्रो कुरा त म काम गर्ने क्रममा अलिक लामो लामो कपाल थियो मेरो अमेरिकामा त, अनि तेरो ठाउँ यहाँ होइन, तेरो ठाउँ हलिउड भन्थ्यो। अनि मैले धेरैचोटि भनेको थिइनँ, पछि थाहा भयो कि म पनि आर्टिस्ट हो भनेर बुझिसकेपछि अनि फिल्म देखा भन्यो, मैले फिल्म देखाउन सकेन। त्यसपछि मलाई के लाग्यो भने म अब नेपाल फर्केर त्यो सुरुदेखि नै त्यो प्लान चाहिँ अब तुरुन्तै आएर यो ऐश्वर्य बनेको होइन, त्यो त्यतिखेरदेखिको होमवर्क हो। त्यसको लागि पैसा पनि जम्मा गर्नु पऱ्यो, किनभने म फिनान्सियली स्ट्रङ मान्छे त होइन, किनभने मेरो यो क्षेत्र बाहेक अर्को कुनै कामै छैन होइन, मेरो पछाडि कुनै सपोर्टिङ हातहरू पनि छैनन्, म एकदम भयङ्कर ठुलो घरानाको मान्छे पनि होइन, सिम्पल मान्छे हुँ, साधारण नेपाली हुँ, आफ्नै बलबुता दुःख सुखले आफ्नो चाहिँ एउटा इम्पायर यहाँसम्म आइपुगेको, त्यो पनि कलाकारिताको माध्यमबाट। भनेपछि यो सिनेमा त्यहाँदेखि मेरो सुरु भयो, किनभने अब म गएर एउटा ह्युज कन्टेन्ट उठाउँछु होइन, एउटा चाहिँ लार्जर देन लाइफको अलिकति ह्युज सिनेमा बनाउँछु, मान्छेलाई हेर्न पनि लहेर।
हजुर, यहाँलाई रमेशजीलाई म सोध्न चाहन्छु, अब जस्तो यहाँको यो जुन राष्ट्रियताको ओतप्रोत सहितको कुरा, यो भावना वास्तवमा यो स्यालेरी योग्य छ, यसलाई हामी कदर पनि गर्छौँ होइन। तर तपाईँको जुन पोस्टर रिलिज गर्नुभएको छ त्यो पोस्टर रिलिजबाट चाहिँ मैले वान सर्टमा मैले चाहिँ के देख्ने भने नि, अब तपाईँको फिल्मको कहानी त मलाई त कन्टेन्ट त हामीलाई थाहा हुँदैन, त्यो त येट टु बिकम, त्यो हामी हलमै गएर हेर्नुपर्छ। यो चाहिँ करिब करिब बिजनेस वार सम्बन्धी अथवा कर्पोरेट स्टोरी हो कि जस्तो पनि लाग्छ तपाईँहरूको। तपाईँ र हाम्रो नेपालको सुपर मोडल हुनुहुन्छ प्रशान्तजी, उहाँ चर्चित हुनुहुन्छ यो फिल्मबाट, उहाँको निकै ठुलो हाइप छ काठमाडौँमा, स्थानीय हुनुहुन्छ, उहाँको चाहिँ निकै ठुलो
हजुर, उहाँ नेसनली इन्टरनेसनली पनि नेपालको चाहिँ फर्स्ट म्यानर
त्योभन्दा पनि उहाँ काठमाडौँको एउटा स्टाब्लिस एउटा चाहिँ सुपर मोडल, नेपालको सुपर मोडल, तर काठमाडौँमा चाहिँ उहाँ स्थापित व्यक्ति हुनुभएको भएर चाहिँ उहाँलाई चाहिँ सबैले नोटिस गरिरहेको छ यो उहाँको यो फिल्ममा।
सुपर मोडल, कोरियोग्राफर पनि, मल्टी ट्यालेन्टेड मान्छे।
र उहाँको जुन खाले पर्सनालिटी र यहाँको पर्सनालिटीबाट के देखिन्छ भने एउटा म्याच्योर्ड मान्छेहरू जो आफ्नो प्रोफेसनमा चाहिँ म्याच्योर पनि हुनुहुन्छ र ऐश्वर्य नाम आफैमा पनि त्यससँग जोडिन सक्ने अवस्थाहरू भएको भएर ट्रायङ्गल जुन चिजहरू देखिन्छ त्यसमा चाहिँ राष्ट्रियताको भन्दा पनि यो अहिलेको जुन खाले नेपालमा बिजनेस वर्ल्ड, कर्पोरेट वर्ल्ड र यहाँले यो भन्नुभयो चाहिँ हाम्रो यो खाले किसिमको चाहिँ इन्डियाको जस्तो हलिउडको जस्तो किन नबन्ने भन्ने कन्टेन्टको कुराहरूको लागि चाहिँ यो प्लेटफर्म तपाईँले प्रयोग गर्नुभएको जस्तो मलाई लागिरहेछ। अघि त तपाईँले हामीलाई अहिले कहानी त अहिले भन्नुहुन्न होइन, म फेरि यसरीको सोध्न चाहन्छु, यो यसरीको जुन यहाँलाई सर्वप्रथम म बधाई पनि दिन चाहन्छु, यहाँले जुन फर्स्ट सङ यहाँले रिलिज गर्नुभयो, लाखौँ दर्शकले हेर्नुभयो र नेपालको अहिले टेन्डेन्सीमा के देखिरहेको छ भने फिल्म हिट हुनुको लागि चाहिँ कास्टिङ बाटै जुन देखिन्छ कि त्यसको गीतहरू हिट हुँदै गइरहेछ, अब यहाँको गीतहरू हिट हुँदै गइरहेछ नि होइन। यसको लागि म यहीँ हाम्रो टिभीको तर्फबाट हाम्रो सुगम भाइ, अन्जु बहिनीलाई पनि म बधाई दिन चाहन्छु। यहाँको गीत कर्णप्रिय छ, राम्रोसँग यहाँले फिल्मलाइज गर्नुभएको छ।
हजुर,
यो फिल्म जुन नेपालमा भनिन्छ कि मूलधारको फिल्म को रूपमा चाहिँ आएको फिल्महरू इस्टाब्लिस हुन्छ भनेर, यो कस्तो धारको फिल्म हो त?
यो कुनै धार होइन, यो सम्पूर्ण यो धारभन्दा दुई स्टेप माथि यो मनोरञ्जनको धारको मुभी हो। यसले दर्शकलाई मनोरञ्जन र आनन्द बाहेक केही दिँदैन। हामी यसै पनि अहिलेको यो 21st सेन्चुरीमा यति धेरै जीवन यति व्यस्तता छ, टेन्सन छ, विभिन्न किसिमको चाहिँ कम्प्लिकेटेड सिचुएसनहरू एभ्री डे फेस गर्नुपर्छ। एकदम रस छ नि मान्छेहरू, एकदम व्यस्त हुनुहुन्छ, अस्तव्यस्त छ सहर पनि, मान्छेहरू पनि अस्तव्यस्तै हुनुहुन्छ। सो यो एकदमै यो कोलाहल सहरमा अलिकति रिफ्रेसमेन्ट, अलिकति 2 घन्टा 2.25 घन्टा हलमा छिरेर आनन्दका लिउँ त होइन, ऐश्वर्य फिल्म लागेको छ अरे जाउँ त भनेर गएर हेरिसकेपछि चाहिँ ए हेरिन्जेल आनन्द आयो है, यसले बेसक यसले हाम्रो जीवनमा परिवर्तन ल्याएन अथवा कुनै एउटा कुनै गाउँको मौलिक विषयलाई उठाएन, तर सिनेमामा जुन कन्टेन्ट उठायो त्यसले चाहिँ सलिड चाहिँ प्रेजेन्टेसन गर्यो र हामीलाई चाहिँ 2 घन्टा 2.5 घन्टा 2.25 घन्टा चाहिँ आनन्दसँग चाहिँ आँखालाई आनन्द मनलाई शान्त दियो है भन्ने टाइपको चाहिँ हुन्छ।
हजुर रमेशजी, अब यहाँले कार्यक्रम सुरुमै भन्नुभयो स्पष्ट वक्ता हुनुहुन्छ, उहाँ सिधा बोल्नुहुन्छ भन्नुभयो यहाँले होइन।
हजुर
म यहाँलाई सिधै आन्सर पनि म अपेक्षा गर्न चाहन्छु।
सिधा।
जस्तो अब यहाँले जुन मनोरञ्जनको कुरा गर्नुभयो होइन, अब फिल्मलाई समाजको दर्पणको रूपमा भनिन्छ, फिल्म नै एउटा यस्तो हो जसले चाहिँ आफ्नो संस्कृतिलाई अन्तर्राष्ट्रियकरण गरिन्छ, देश विदेशमा नेपाली हुनुहुन्छ, यो फिल्मको पनि इन्टरनेसनल ओभरसिज राइटहरू त यहाँले गरिहाल्नुहुन्छ होला। म यहाँ मेरो स्ट्रेट क्वेसन के छ भने तपाईँ आफू त खेल्नुभयो, यो फिल्म बनाउनु भयो, पैसा लगाउनु भयो, एज अ दर्शक तपाईँले हेर्नुभयो होला नि पहिलोचोटि त, तपाईँलाई कस्तो लाग्यो फिल्म?
मैले जुन अहिले म एज अ दर्शक मैले फिल्म 6-7 चोटि हेरिसकेँ। अनि मैले के सोचेँ भने जुन विषयमा मैले सिनेमा बनाएँ, अहिले म विषयलाई डिस्क्लोज नगरौँ, जुन विषय मैले उठाएँ त्यो पक्कै पनि त्यो सहरमा घटिएका घटनाहरू हुन्, यसमा काल्पनिक छैन, धेरै यथार्थ नै छ, यथार्थपन नै बढी पाइन्छ त्यो विषयवस्तु। र अनि यो सिनेमा जुन किसिमको एउटा चाहिँ सिनेमा भनेको त अल एबाउट डाइरेक्टरको स्टोरी टेलिङ त हो, उसको प्रेजेन्टेसन त हो होइन। त्यो हेर्दाखेरि चाहिँ मलाई लाग्यो के भनेदेखि नेपालको जुन हामी सीमित बजेट छ, त्यो बजेटमा जुन किसिमको हाम्रो बजार छ, त्यो बजारमा जुन किसिमको हाम्रो चाहिँ हर चिजकोबाट हामी अलिकति पछाडिएका छौँ नि, तर पनि यतिको सिनेमा बन्नु यतिको बजेटमा चाहिँ यो चाहिँ राम्रो छ है जस्तो मलाई लाग्यो एज अ दर्शक।
हजुर, र यसलाई पर्सेन्टेजको रूपमा भन्नु पर्दाखेरि चाहिँ तपाईँले कति पर्सेन्ट मनोरञ्जन दिन सक्नुहुन्छ यसमा, यो कति पाउनुभयो तपाईँले?
एज अ दर्शक मैले 100% पाएँ होइन, तर एज अ मेकर चाहिँ म चाहिँ 80% भन्छु, किनभने 100% मेकर सेटिस्फाई भयो भने त उसले अगाडि बढ्नै सक्दैन। सो 75 80 आउट अफ 10 चाहिँ 7.5 चाहिँ हो एज अ मेकर चाहिँ, एज अ आर्टिस्ट चाहिँ। तर एज अ अडियन्स चाहिँ, एज अ अडियन्स मैले हेर्दाखेरि चाहिँ अहिलेको कन्टेन्टमा जति बजारमा नेपाली सिनेमा बनाएको छन् त्यो चाहिँ 10 आउट अफ 10।
हजुर, यो अघि पनि हामीले कुरा गरेँ फिल्मको सफलताको लागि गीतको महत्त्वपूर्ण भूमिका हुन्छ भनेर। जब तपाईँ लन्च गर्नुभयो, जुन दर्शकहरूले रुचाउनु भयो, लाखौँ दर्शकले युट्युबमा हेर्नुभयो होइन, तपाईँलाई कस्तो लाग्छ?
हजुर
तपाईँलाई यो एक हप्ता जुन सुरुको हप्ता नै एउटा सबैभन्दा क्रुसियल टाइम हुन्छ फिल्म मेकरको लागि, त्यहाँ त्यो फिल्मको म्युजिकलाई लाइक गर्ने दर्शकहरू चाहिँ कति पर्सेन्ट तपाईँको फिल्म हेर्न आउँछ तपाईँलाई लाग्छ?
हो, होइन नो, यो त आफैमा एकदम कम्प्लिकेटेड कुरा हो, किनभने यदि अहिले लाखौँ मान्छेहरूले चाहिँ लाइक गर्नुभएको छ, लाखौँ मान्छेले हेर्नु भएको छ, हजारौँ कमेन्ट्स छन्, हप्ता एकै दिनमा 24 घन्टामा कति लाख पुगिसकेको थियो। अब त्यसको म जहिले पनि ड्राइभ गर्दा सोच्छु कि जति लाइफ चाहिँ त्यो गाना हेर्नुभयो त्यति मात्रै आइदियो भने पनि फिल्म डुपर हिट हो होइन, एक्स्ट्रा चाहिएन जति गानालाई हेरियो। भन्नु चाहिँ के भने सर्वप्रथम त आभारी छु ती सबै चाहिँ दर्शकहरूसँग जसले साथ दिनुभयो। म चाहिँ दसैँ औँला जोडेर म नमन गर्न चाहन्छु, किनभने हामी एउटा चाहिँ म धेरै पछि क्षेत्रमा फेरि फर्केर आएको, मैले मेरो अनुभव 18-20 वर्षको अनुभव, जिन्दगीभरको कमाइ, सम्पूर्ण कुरा कि म यसैको लागि बनेको भन्ने कुरा मलाई भनिरहनु पर्दैन, किनभने म मेरो कामले बोल्ने हो। मैले धेरै कुरा गरेर काम गरिनँ भने मलाई मान्छेले चाहिँ राम्रो भन्दैन, किन काम गर्नुपर्छ, काम बोल्ने हो। सिनेमा पनि चाहिँ तपाईँले के फाल्नुहुन्छ, मैले इन्टरभ्यू दिएर मेरो सिनेमा बवाल छ, एकदम राम्रो उत्कृष्ट छ, तपाईँ हेरिदिनुहोस् भनेर हेर्नेवाला छैन अहिले अडियन्सहरू। तपाईँको मेटेरियल, सङ्ग्स, टिजर, ट्रेलर अथवा विभिन्न किसिमको चाहिँ त्यो चिजहरूले उहाँहरूलाई रिलेट गर्छ, हुकअप गर्छ भने त पक्कै पनि उहाँहरूले हेर्नुहुन्छ। अनि अर्को कुरा चाहिँ अत्यन्तै राम्रो कुरा चाहिँ अहिले के छ भने मेन स्ट्रिम सिनेमाहरू उहाँले रुचाइदिएको अवस्था छ, हिन्दी फिल्मलाई उहाँहरूले चाहिँ विस्थापित गरेको अवस्था, त्यो चाहिँ अत्यन्तै।
विस्थापित गरेको
अब यहाँ चाहिँ हिजो एउटा चाहिँ नेताहरूले राष्ट्रियता कुरा गर्थे, आज आम पब्लिकमा त्यो राष्ट्रियताको भावना अटोमेटिकल्ली जागेछ टाइमले, नेताहरूले भन्नै पर्दैन, अब जाग्यो। किनभने अहिले हलमा जाँदा हे के हिन्दी फिल्म हेर्ने यार, बरु हिन्दी उस्तै त जहिले पनि एउटै हुन्छ होइन, बरु नेपाली नै हेरौँ भनेर त्यो जनलहर जुन मास छ त्यो हिन्दी होइन कि नेपालीतिर चाहिँ डाइभर्ट भएको अवस्था मैले प्रत्यक्ष देखाएको छु, त्यो कसैले मलाई भनेर होइन।
हजुर रमेशजी, अब यो जुन फिल्मको रिलिजको कुराहरू छ होइन, यसको डेटहरू पटक पटक सरेको थियो होइन, अब तपाईँले फाइनल्ली कार्तिकको 9 गतेको लागि भन्नु फाइनल गर्नुभएको छ।
हजुर 9 गते।
यो पटक पटक डेट चाहिँ तपाईँहरूको किन सरेको यो?
फर्स्ट अफ अल त मैले पटक पटक डेट सारेकै छैन। मैले सबभन्दा पहिले अहिले अझै पनि मेरो सिनेमा तयार भएको छैन, स्टिल हामी अहिले पोस्ट प्रोडक्सन काम गरिरहेछौँ, किनभने सिनेमा तयार हुन अझै हामीलाई 1 महिना लाग्छ। त्यसपछि हामीले कार्तिक 2 गते हामीले यो फर्स्ट सङ रिलिज गर्दाखेरि हामीले एउटा डेटको अनाउन्स गऱ्यौँ। जब हामीले डेटको अनाउन्स गऱ्यौँ अनि मैले के देखेँ भने म एउटा रहरले सिनेमा फर्केर आएन, यो मेरो प्यासन हो। म जहिले पनि इन्डस्ट्रीको भलो सोच्ने मान्छे, नेपाली कलाकारको राम्रो होस्, हर नेपाली कलाकारको आफ्नो किसिमको बङ्गलो होस्, 4-5वटा गाडी होस्, सक्छ भने बडीगाडै होस्, होइन, इयरली इन्कममा आओस्, मतलब इयरली कम चाहिँ एटलिस्ट केही नभने एउटा हिरोले वर्षमा 1-2 करोड कमाओस्। म जहिले पनि मनैदेखि त्यो कल्पना गरेर हिँड्ने मान्छे है। अनि अब अहिले मैले के सोचेँ भने म यस्तो सोच्ने पहिल्यैदेखि यस्तो सोच हो मेरो। मैले अहिले मैले सिनेमा बनाएर मैले यो कुराहरू गरेको होइन, म एक सुरु पनि भनेको थिएँ स्पष्ट वक्ता भनेर। त्यसमा मैले के सोचेँ भने पहिलो कुरा त मलाई सम्पूर्ण मिडियाकर्मी साथीभाइ, सम्पूर्ण चाहिँ फिल्म इन्डस्ट्रीको व्यक्तिहरूले जो सामान्य व्यक्तित्वहरू उहाँहरू, त्यसपछि जो डिस्ट्रिब्युटर, एक्जिबिटर, मेकर सबैजनाले मलाई मेरो बारेमा राम्रो सोच्नुभयो कि रमेश भाइ, रमेशजी भनेर उहाँले जसरी मलाई सम्बोधन गर्नुहुन्छ, तपाईँ यत्रो वर्षपछि, उहाँहरूको भाषा भनिरहेको छु मैले, तपाईँ रमेश सुवेदी भइसक्नु भएको थियो, अमेरिकामा जानुभएको थियो, त्यसपछि त्यहाँ गएर केही सिप केही पैसा कमाउनु भयो, फेरि आएर तपाईँ आनन्दको जिन्दगी, तपाईँ चाहिँ 1.5 करोड रुपियाँ ब्याजमै लगाए पनि 1.5 लाख रुपियाँ महिनामा आउँछ, आनन्दसँग टेन्सन रहित जिन्दगी बिताउनुहुन्थ्यो। फेरि तपाईँ इन्डस्ट्रीमा आउनुभयो, सारा पैसा लगानी गर्नुभयो भनेपछि तपाईँ इन्डस्ट्रीलाई माया गर्ने मान्छे हो, त्यस कारण हामी तपाईँलाई सेभ गर्न चाहन्छौँ। अब यो भिडभाडमा हामी हिन्दी फिल्म कुनी के कुनी के यसमा नजुधौँ, एकले अर्कालाई फाइदा गर्दैन, जसले हारे पनि जसले जिते पनि आखिर सिनेमा मेकरहरूलाई नै घाटा हुने हो, हामी जस्तो मेकरलाई नै घाटा हुने हो। मैले पनि के सोचेँ भने जसलाई घाटा भए पनि मलाई थाहा छ पैसा कति लगानी हुन्छ सिनेमा मेकिङमा, अहिले मेरो गएको छ नि पैसा, त्यस कारण पैसा कमाउन गाह्रो छ, चाहे उसले जसरी कमाओस्, कमाउन त गाह्रो छ नि, गयो त गइहाल्यो। भनेपछि हामीले एक हप्ता मैले अब अरूलाई त मैले अरूको बारेमा त मैले बोल्ने कुरा भएन, मैले आफैले के निर्णय गरेँ भने हामी हिन्दी फिल्म दुई दुईवटा आउने भयो, सिक्रेट सुपरस्टार अनि गोलमाल 4 आउने भयो। गोलमाल 4 अहिले पनि अलरेडी हिट सिक्वेल हो, त्यहाँ रोहित सेट्टी डाइरेक्टर, त्यो फ्रेन्चाइज नै हिट हो।
हिट हो।
अनि सिक्रेट सुपरस्टार भन्ने अब आमिर खानको ब्यानर भयो, डेफिनेटली उसले खेले पनि नखेले पनि कन्टेन्ट वाइज उहाँले राम्रो उ गर्नुहुन्छ। त्यसले गर्दाखेरि मैले के सोचेँ भने अब अरूलाई सर भन्नु त त्यो होइन, म तँ चाहिँ तँभन्दा म के कम भन्ने त्यस्तो किसिमको मेरो सोच छ। मलाई केही छैन, फेरि म चाहिँ सानै हो, म कोहीसँग कम्पिटिसन पनि छैन, कसैसँग म सबैभन्दा सानै हो, म काम गर्न चाहेको मान्छे हो, काम गर्न चाहन्छु। मैले सम्पूर्ण रूपमा चाहिँ मैले यसमा लगानी गरेर भोलि मेरो सिनेमा गयो भने त म फेरि काम गर्न पाउँदिनँ। त्यो किन पैसाको कारणले होइन, रमेश सुवेदी सिनेमै चल्दैन भनेपछि मलाई कसैले पनि लिँदैन, मैले पनि बनाउने कुरा भएन, किन मेरो पैसा गयो, मैले अर्को फिल्म बनाउन सक्दिनँ, अरूले मलाई किन लिँदैन भने रमेश सुवेदीलाई दर्शकले हेर्नै चाहँदैन, किनभने म त चपेटामा परेको हुन्छु नि त। सो मैले सोचेँ मलाई त काम गर्न मन छ, अझै दर्शकहरूको बिचमा रहन मन छ, नेपाली इन्डस्ट्रीमा कन्टिन्यू काम गर्न मन छ, त्यो मेरो आफ्नो सोचाइ हो। त्यसले गर्दा मैले बरु म नै सर्छु भनेर उहाँहरूले दिएको सल्लाहलाई आत्मसात गरेर एकदमै उहाँहरूलाई एकदमै आभार व्यक्त गरेर जतिजना व्यक्तित्वहरूले मलाई चाहिँ सल्लाह सुझाव दिनुभयो, सपोर्ट गर्नुभयो, स्टिल गरिरहनु भएको छ। मिडियाकर्मीदेखि सम्पूर्ण इन्डस्ट्रीको मान्छे, एक्जिबिटर, डिस्ट्रिब्युटर सबैले मलाई चाहिँ सजेस्ट गरिसकेपछि त्यो कुरालाई मैले पोजिटिभली लिएर म सर्छु। त्यसमा मैले कुनै अप्ठ्यारो मानेर अथवा मलाई केही भएन, म एकदमै खुसी साथ मैले चाहिँ 2 असोज के अरे कार्तिक 2 गते लक्ष्मी पूजाको दिनबाट म सर्क सरेर अहिले कार्तिक 9 गते चाहिँ यो छठ पूजा जुन दिन छ त्यो दिन मैले सिनेमा रिलिज गर्दैछु।
हजुर रमेश, यसको लागि यहाँलाई धेरै धेरै बधाई पनि छ, शुभकामना पनि छ। अब यहाँलाई भनिहाल्नुभयो यहाँको जुन सुरुदेखिको यहाँको इच्छा नेपाली फिल्मको हिरो अथवा हिरोइन एक्ट्रेसहरूको लाइफस्टाइल, उहाँको इन्कम यस्तो होस् भनेर जुन यहाँले भन्नुभयो नि, सो हामी एउटा कामना गर्न सक्छौँ र हामीले भिजुअलाइज गर्न सक्छौँ कि जुन यहाँले फिल्म बनाउनु भएको छ त्यो क्यारेक्टरको त्यस्तै भूमिकामा यहाँहरू हुनुहुन्छ कि कस्तो हुनुहुन्छ त्यहाँ, जुन यहाँले सोचिरहनु भएको छ नि 4-5वटा गाडी होस्, लाइफस्टाइल होस्, हिरोले चाहिँ गल्फ खेलोस्, उहाँको लाइफस्टाइल अर्कै होस् भन्ने किसिमको एउटा जुन हामीले देखेको बुझेको देखेको एउटा चाहिँ नेपालमै भित्र भएको कर्पोरेट वर्ल्ड छ नि, त्यो रिफ्लेक्ट छ कि छैन तपाईँकोमा?
डेफिनेटली छ। मैले के चाहन्थेँ भने हामी जस्तो म अमेरिका हुँदा मर्सिडिज, रेन्ज रोभर, फ्रिल्यान्ड जेसुकै गाडी भए तापनि होइन, त्यो नेपालमा किन नहुने भन्ने एउटा सोच थियो मलाई। अनि मैले सक्दो त्यो हिसाबले सिनेमामा त्यो प्रस्तुत गर्न खोजेको छु। सो म चाहन्छु हर नेपालीको घरमा यस्तो होस्। त्यो माथि पनि सिनेमा स्टारको घरमा त औडी सौडी 10-12 इन्डियामा हामीले पढ्छौँ नि, हिरोको एउटा लाइफस्टाइल, उनको इयरली इन्कम कति, उसको कतिवटा गाडी, कति प्रोपर्टी, कति के कति के, कति बिलियनियर पैसा। हामी चाहिँ दुःख लाग्छ कि यो कुरा भन्नलाई मिडियामा कि हामी अहिले पनि 50औंवटा सिनेमा खेल्ने मान्छे पनि फाइनली अमेरिकामा गएर बस्नुपर्छ, त्यो पनि चाहिँ परिचयविहीन भएर। अनि हामीलाई के भनिन्छ फेरि, तपाईँ अमेरिकामा पलायन हुनुभयो अरे। अरे यार, कुनै वस्तु हो, डाइनोसरहरू पलायन हुनलाई कुनै बाध्यताले गर्दा जसले चाहिँ हामी रिकगनाइज गर्न सकेन, राष्ट्रले हामीलाई यसको सम्बोधन गर्न सकेन, हामीलाई खालि शब्दमा बाँधियो कि गहना हुन्, गहना त सजिलो लाउनु पऱ्यो नि।
रमेशजी, अब यहाँको कुरा अब कस्तो पनि यहाँ चाहिँ वास्तवमै म्याच्योर र गम्भीर भइसक्नु भएको छ। जस्तो जुन रमेशजीलाई हामीलाई पहिला देखिन्थ्यो, यहाँ जुन खाले किसिमको यहाँको क्यारेक्टर थियो, यहाँलाई चाहिँ यो अहिलेको अनुभवले चाहिँ अलिक चेन्ज पारिसकेको रहेछ र जुन दारी जुङ्गाको रिफ्लेक्ट अहिले यहाँमा देखेको छ, यहाँको पोस्टरमा यहाँलाई पनि हाम्रो प्रशान्तजीलाई पनि देखेको छ। यसले के त नेपालमा चाहिँ अलिकति त्यो खाले फेसनको जुन ट्रेन्ड छ, त्यो ट्रेन्डको व्यक्तिहरूलाई पनि यहाँले एट्र्याक्सन गर्नुभएको अथवा त्यो ट्रेनको मान्छेहरू म्याच्योर छ भने मैले किन तपाईँलाई सेयर गरेको छु भने मैले हाम्रो यो सोसल मिडियाहरूमा फेसबुकमा छ नि दारी ग्याङका साथीहरूले चाहिँ यो हाम्रो दारीहरूको फिल्म आइरहेको छ हेर्नु भनेर यहाँहरूको पोस्टलाई सेयर गर्नुभएको थियो हाम्रो भाइहरूले।
होइन हजुर, के भने अहिले चाहिँ कस्तो भएछ भने समय हो, त्यो समयलाई हामी जहिले पनि आत्मसात गर्नुपर्छ है। समयभन्दा पहिले अथवा त्योभन्दा केही होइन, समयलाई जहिले पनि समयअनुसार चल्नुपर्छ, त्यो मान्छे कहिले हराउँदैन। अब अहिले दारीको जमाना आयो, अहिले चिल्पो चाप्लो मान्छे, अहिले मलाई पहिला मलाई अब जो मुस्टाचको पनि भ्यालु छ होइन, त्यसको आफ्नै किसिमको चाहिँ भ्यालु छ त्यसको कि होइन।
जुङ्गा नि
तर दारी भएन भने चाहिँ दारी अहिले विशेषता रहेछ कि। अनि मैले सिनेमामा पनि हामी छौँ, अलिकति मेच्योर मान्छेहरूलाई अलिक बढी रुचाइने अवस्था हुन पनि, तर आफ्टर 40 नै विदेशतिर चाहिँ लाइफ जवान भयो भन्छन्, अब यहाँ चाहिँ त्यो थाहा छैन। यो पनि अहिले यहाँ चाहिँ त्यो सोच डेभलप भएछ, किनभने अहिले त्यस्तो अलिकति दारीसरी भएको अलिक मेच्योर टाइपको मान्छेलाई चाहिँ अलिक बढी जिम्मेवारी रुचाइने त्यो किसिमको मैले महसुस गरेँ।
जिम्मेवारी। हजुर हजुर, अब हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ।
हजुर,
अन्य समयमा म यहाँलाई फेरि स्मरण गर्न चाहन्छु कि जुन यहाँको कार्तिक 9 गते रिलिज हुने ऐश्वर्य हाम्रो आदरणीय दर्शकहरू किन हेर्न आउने र उहाँलाई यहाँले कसरी निम्ता दिनुहुन्छ?
छठ पूजा दिन म उहाँहरूलाई आदरणीय दर्शकवृन्द सबभन्दा पहिले त आभारी छु, तपाईँले हामीलाई अहिलेसम्म सुनिरहनु भएको छ। म रमेश उप्रेती आफ्नो जीवनका केही तिता मिठा कुराहरू, केही आफ्नो फिलिङहरू सेयर गर्ने मौका दिनुभयो, त सम्पूर्ण चाहिँ एबिसी टिमप्रति आभारी छु। दोस्रो कुरा, अब म उहाँलाई कार्तिक 9 गते छठ पूजा दिन ऐश्वर्य फिल्म मैले बनाएको फिल्म हेर्नलाई कसरी उहाँलाई चाहिँ म चाहिँ निम्ता दिन चाहन्छु भने, पहिलो कुरा त तपाईँले गानालाई अत्यन्तै मन पराइदिनु भयो, त्यसलाई अघि पनि भनिहालेँ नि, दर्शकहरूलाई जोडेर नमन गर्न चाहन्छु। अब जति पनि हाम्रो मेटेरियलहरू आउँछ बजारमा, तपाईँहरूलाई त्यसले रिलेट गर्छ, लाग्छ कि यो रमेश उप्रेती यसकै लागि जन्मेको हो, यसले पक्कै पनि केही न केही राम्रो सिनेमा बनाएको होला अनुभवको आधारमा, र उसले आफ्नो पैसा लगानी गरेको छ, सम्पूर्ण कुरा लगानी गरेको छ, विदेशमा गएर कैयौँ वर्ष दुःख गरेर पैसा पनि लगानी गरेको छ। त्यो किनभने म यसको लागि जन्मेँ, मैले कमाएँ यहीँबाट कमाएँ होइन, फेरि गए पनि यहीँबाट जान्छ, त्यसले गर्दा मैले सिनेमामा लगानी गरेको छु। पक्कै पनि केही न केही सिनेमा इन्डस्ट्रीको राम्रोको लागि सिनेमा बनाएको होला भन्ने कुरा चाहिँ तपाईँलाई मैले होइन कि मेरो कुनै पनि मेटेरियल त्यस्तो लाग्छ, तपाईँलाई छुन्छ, रिलेट गर्छ भनेदेखि चाहिँ कार्तिक 9 गते छठ पूजा दिन चाहिँ त्यो दिनदेखि एक हप्ताको दिनसम्म चाहिँ, किनभने यही दिन भन्न मिल्दैन, किनभने व्यस्तता हुन्छ, पैसाको म्यानेज गर्नु पऱ्यो, परिवार अब एक्लै जान मिलेन, फ्यामिली पनि जान्छु भन्ला, यो फ्यामिली सबै बसेर हेर्ने मुभी हो, बच्चा पनि छोराछोरी जान्छ, म पनि जान्छु भन्ला, त्यो हुनाले त्यो आफ्नो समय अनुकूल सबै कुरा मिलाएर नजिकको हलमा गएर चाहिँ मनले भन्छ भने जहिले पनि हुन्छ नि, कहिलेकाहीँ दिमागले काम गरेन भने मनको कुरा सुन्नुपर्छ भन्छन्, दिमागले तपाईँको काम गरेन भने मनको कुरा सुन्नुहोस्। रमेश उप्रेती 20औं वर्षदेखि इन्डस्ट्रीमा त्यति होइन, हिजोदेखि आजसम्म छ, फेरि उसले आएर आफ्नो फिल्म बनाइरहेको छ भने केही न केही होला, यसलाई साथ दिउँ न, बिचरा विदेश गयो कति उ भयो होला, यसलाई नेपालमै राख्नुपर्छ, नेपाल राख्ला यसको फिल्म हेर्नुपर्छ, यसले फिल्म बनाइरहेछ भने चाहिँ यसलाई हामीले राम्रो लाग्यो भने स्याबास दिनुपर्छ, नराम्रो लागेछ भने मेरो फिल्म नराम्रो लाग्यो अथवा मैले झुर फिल्म बनाएँ अथवा मैले राम्रो काम गरिनँ भने त मलाई स्वीकार्नुपर्छ भन्ने त जरुरी छैन।
यसको लागि यहाँलाई यहाँको फिल्मको सफलताको लागि र यहाँको इन्टायर टिमको लागि हामी शुभकामना दिन चाहन्छौँ।
Thank you.
आजको हाम्रो कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्कार।